संसारमा निहित सम्पूर्ण मानव जातिको निम्ति आफ्नो जीवन बलिदान गर्नुहुने परमपूज्य परमेश्वरको वचनलाई सम्पूर्ण मानव जातिमा पुर्याउँदै मानव सेवा अनि समाज सेवा गर्दै आइरहेको भिक्ट्री प्रेयर टावर मिनिस्ट्रीको स्थापना 2 दिसम्बर 1998 को दिन कालेबुङको 9 माइल निवासी श्री के के दुरालको एक भाडाको घरमा भएको थियो। ईश्वरको निम्ति पुनित कार्य गर्ने उद्देश्यले सुरु गरेको भिक्ट्री टावर मिनिस्ट्रीका संस्थापक पास्टर भिक्टर मोक्तानले 26 जुन 1999 को दिन सुश्री मीरा प्रधानसँग परिणय सूत्र बाँधेका थिए। भिक्ट्री प्रेयर टावर मिनिस्ट्रीले 9 माइल अवस्थित त्यस भाडाको घरमा 2001 सालको फेब्रुअरी महिनासम्म कार्य गरिरह्यो। त्यसपश्चात यस मिनिस्ट्रीलाई 8 माइलमा अर्को सानो भाडाको आवासमा सारिएको थियो। त्यहाँ केही समय व्यतीत गरे पश्चात त्यसै साल 2001 मा नै भिक्ट्री प्रेयर टावर मिनिस्ट्रीलाई स्थानान्तरण गरेर टिस्टा ब्रिज परिसरमा ल्याइ पुर्याइयो। त्यहाँ स्वतन्त्र गिर्जा कृष्णग्राममा यस मिनिस्ट्रीले प्रथमपल्ट 17 जना विद्यार्थीहरूलाई लिएर पहिलो बाइबल स्कुल सञ्चालन गरेको थियो। यस मिनिस्ट्रीले अप्रेल महिना 2001 मा टिस्टाको डिआई फन्ड एरिया निवासी श्रीमती सावित्री प्रधानको आवासमा एउटा सानो कोसा मण्डलीमा प्रथमपल्ट सङ्गति प्रारम्भ गरेको थियो। यो टिस्टा डिआई फन्ड एरियाकै प्रथम कोसा सङ्गति थियो। आफ्नो कार्यक्रमहरू अघि बढाउँदै भिक्ट्री प्रेयर टावर मिनिस्ट्रीले 2002 को जनवरी महिनामा दोस्रो झुन्डलाई लिएर अगुवाहरूको तालिम प्रदान गरेका थिए। माउन्ट स्टार एकाडेमी स्कुलमा सम्पन्न यस अगुवाहरूको तालिममा 43 जना विद्यार्थीहरूले तालिम ग्रहण गरेका थिए। यस प्रकार मिनिस्ट्रीले तालिम कार्यक्रम माउन्ट स्टार एकाडेमीमा 2007 सम्म अघि बढाएर लगेका थिए। यस समय आइतबारको सङ्गति भने कृष्णनगरको गिर्जाघरमा हुँदै थियो। सायद ईश्वरको कृपा दृष्टि आशीर्वाद थियो। 2005 सालमा भिक्ट्री प्रेयर टावर मिनिस्ट्रीलाई श्रीमान पीजी अनि श्रीमती मेरिना पोस्नेर नामक एङ्ग्लो इन्डियन दम्पतिले भूमि प्रदान गर्यो। यसरी भूमि प्राप्तपछि यस मिनिस्ट्रीले प्रथमपल्ट बाँसकै भए पनि गिर्जा निर्माण गर्न सक्षम बन्यो। 2006 सालको जुलाई महिनामा यस मिनिस्ट्रीले टिस्टादेखि 10 किलोमिटर टाढा राजमार्ग 31 एमा पर्ने र्याङमा गिर्जाको शाखा प्रारम्भ गर्यो, जसको निम्ति एल्डर ध्रुव गुरुङले एउटा घर दानमा प्रदान गरेका थिए। उन्नत बाटो पहिलाइरहेको यस मिनिस्ट्री 2007 सालतिर कृष्णग्राममा प्रेयर टावर तथा पास्टरहरूका आवासगृह निर्माणतिर जुटे। यसरी नै 2009 सालतिर भिक्ट्री प्रेयर टावर मिनिस्ट्रीले मिसन कम्पाउन्ड परिसरमा भिक्ट्री प्रेयर चर्च निर्माण कार्य प्रारम्भ गरे। यस भिक्ट्री प्रेयर चर्चको प्रथम स्तम्भ स्थापना गर्न ब्रदर मिकास राईको महत्त्वपूर्ण भूमिका रहेको थियो। स्थापना कालदेखि नै सक्रिय भएर ईश्वरको कार्य गर्दै आइरहेको भिक्ट्री प्रेयर टावर मिनिस्ट्रीले 2005 देखि 2001 सम्म भारतभित्र अनि बाहिर धेरै गिर्जाहरू स्थापना गरिसकेको छ। 2006 सालमा बनारसमा विजेता प्रार्थना भवन नामक हिन्दी गिर्जा पनि स्थापना गरिसकेको छ। यो दृश्य हो भिक्ट्री प्रेयर चर्चको स्थापना भएपछि प्रथम आइतबारे स्कुलका विद्यार्थीहरूको। यी तस्विरहरू हुन् बाँसले निर्मित प्रथम गिर्जाघरको, जहाँ आजको गिर्जाघर निर्माण भएको भए तापनि यस बाँसले निर्मित प्रथम गिर्जाघरले आजको भवनको अस्तित्व कायम गरिराखेको छ। यस चर्चले आफ्नो स्थापनापछि 2005 सालदेखि आज 2011 सालसम्म भारतको विभिन्न ठाउँहरूमा धेरैवटा चर्चको स्थापना गरिसकेको छ। आज टिस्टा भिक्ट्री प्रेयर चर्चको अधीनस्थ रहेको अन्य चर्चहरू यस प्रकार छन्: Vijay Mandali Sikkim, Bethlehem Victory Church Sikkim, Victory Church Sumbuk Sikkim, Elohim Church Sikkim, Ryang Victory Fellowship Ryang Paschim Bengal, Anugrah Victory Church Lamahatta Paschim Bengal, Victory in Jesus Centre Kurseong Paschim Bengal, Bethesda Victory Church Namchi Sikkim, Amchu Victory Fellowship Amchu Sikkim. यसरी नै कतिपय स्वतन्त्र रूपमा ईश्वरको सेवा गरिरहेका गिर्जाहरू पनि भिक्ट्री प्रेयर टावर मिनिस्ट्री अधीनस्थ हालै आएको छ। ती चर्चहरू हुन् Aradhana Victory Church Namchi Sikkim, Avalon Victory Church Ratepani Sikkim, Omega Victory Church Sadam Sikkim, Hephzibah Victory Church Ghurpise Sikkim. ईश्वरको सेवामा तल्लीन भिक्ट्री प्रेयर टावर मिनिस्ट्रीले हाल पनि विभिन्न कार्यहरू सञ्चालन गरिरहेको छ। ती कार्यक्रमहरूमा प्रमुख रहेका छन् प्रत्येक वर्षको जनवरी फेब्रुअरी महिनामा अगुवाहरूको तालिम प्रदान गर्नु, जुन कार्यक्रमको माध्यममा अन्तिम 11वटा झुन्डमा भारत, नेपाल, भुटान, तिब्बत आदिका 1000 भन्दा धेर विद्यार्थीहरूले स्नातक उत्तीर्ण गरिसकेका छन्। 2 नम्बर, प्रत्येक वर्षको सेप्टेम्बर महिनामा वर्सिप लिडर स्कुल सम्पन्न गरिरहेछ, जसमा अन्तिम 4वटा झुन्डमा 120 जति विद्यार्थीहरूले स्नातक उत्तीर्ण गरिसकेका छन्। वर्षको अक्टोबर महिनामा क्रिस्चियन विवाह तथा अगुवा तालिम कार्यक्रम सम्पन्न गर्दछ। 2009 देखि 40 नानीहरू र 4 शिक्षकलाई लिएर र्याङमा डे केयर सेन्टर सञ्चालन गरिरहेको छ। यस मिनिस्ट्रीको नेटवर्किङ आसाम, मणिपुर, नागाल्यान्ड, झारखण्ड, उत्तर प्रदेश, बिहार, छत्तिसगढ, उत्तराञ्चल, काश्मीर, तामिलनाडु, कर्नाटका, महाराष्ट्र, केरला, नेपाल, भुटान, टिबेट आदिसम्म कायम रहेको छ। भिक्ट्री प्रेयर टावर मिनिस्ट्री 2003 देखि नै एक पञ्जीकृत धार्मिक गुठी तथा समाज कल्याण संस्था हो, जसको प्रमाण मिनिस्ट्रीको कार्यालयमा उपलब्ध छ। यस मिनिस्ट्रीका अन्य उपलब्धिहरूमा पास्टर भिक्टर मोक्तानले International Institute of Church Management चेन्नईबाट 14 जुन 2006मा ससम्मान डाक्टरेट उपाधि प्राप्त गरेको छ। साथै उनले लोगोज स्टडी सेन्टर हैदराबादबाट 2009मा degree of doctorate in ministry प्राप्त गरिसकेका छन्। यसरी निरन्तर रूपमा ईश्वरको सेवामा लागि परेको भिक्ट्री प्रेयर टावर मिनिस्ट्रीले आज आफ्नै एउटा वर्सिप सेन्टर टिस्टामा स्थापना गर्न सकेकोमा कम खुसी बनेको छैन। यसमा ईश्वरको आशीर्वाद त छँदैछ, साथमा सम्पूर्ण विश्वासीहरूको सहयोग पनि कम महत्त्वको छैन। यसर्थ ईश्वरप्रति कृतज्ञता अर्पण गर्दै सम्पूर्ण सहयोगी विश्वासीहरूलाई पनि हामी आभार प्रकट गर्दछौँ।